नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तिलोतमा 3, तिलोतमा वडा नम्बर 3, तिलोतमा सब इन्डस्ट्री प्राइभेट लिमिटेडमा आएका छौँ। यहाँ उत्पादित सामग्री सब इन्डस्ट्री भन्ने बित्तिकै त्यतिकै साबुन सम्बन्धित भयो। सरफ, साबुन, पिताम्बर बनाइराख्नु भएको, यसको बजारीकरणका बारेमा, सम्भावनाका बारेमा, यसका चुनौतीहरू, उहाँहरूले खेपेको चुनौती बारेमा, अपेक्षाका केही अपेक्षा हुन्छन्, व्यवसायका आफ्नै अपेक्षाहरू हुन्छन्, त्यो अपेक्षाका र सहजता असहजताका बारेमा कुराकानी गर्न गइरहेका छौँ। यहाँका सञ्चालक हरिप्रसाद रेग्मीज्यूसँग यो उद्योगको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा हजुरलाई।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो हरिप्रसाद रेग्मी सर।
हरिप्रसाद रेग्मीज्यू भन्नुभयो। यो कति वर्ष भयो सञ्चालन गर्नुभएको यो कम उद्योग चाहिँ?
हाम्रो चालु भयो 10 वर्ष भयो सर।
10 वर्ष है।
हजुर,
10 वर्ष पुरानो, 10 वर्षदेखि निरन्तर सञ्चालन गरिराख्नु भएको छ।
लागिरहेको छ।
कसरी सञ्चालन गर्नुभयो सुरुमा, कहाँ देखेर के भएर चाहिँ सञ्चालन गर्नुभयो, अथवा यस बारेमा अनुभव थियो, केही कामको अनुभवहरू के थियो?
यो त सुरुमा व्यवसाय गर्ने क्रममा यो मार्केटिङ हिँडियो, मार्केटिङबाट हजुरको डिलरसिप गरियो।
हजुर,
अनि डिलरसिप हिँड्ने क्रममा यो छिटो बिक्ने अनि सबैलाई चाहिने भन्ने हिसाबले के काम गर्ने भन्ने क्रममा यसैलाई रोजेर काम गरियो सर।
आफै खोलिदिउँ भन्नुभयो। प्रत्येक घरमा युज हुने। सुरुमा चाहिँ डिलर,
सुरुमा डिलर
त्यसपछि होलसेलर बन्नुभयो भन्नुभयो होइन?
नै, म सुरुमा डिलरबाटै स्टार्ट गरेँ मैले सर।
होलसेलरबाट, ए डिलरबाट।
हजुर,
डिलर चाहिँ कस्तो, आफैले अरूको सामान किनिदिने?
हामीहरूको पालामा डिलर भनेको कम्पनीले एउटा एरिया दिन्थ्यो हामीलाई, जस्तै जिल्लै दिन्थ्यो हामीलाई।
हजुर।
जस्तै पाल्पा जिल्ला मेरो भयो भने चाहिँ पाल्पा जिल्लामा मैले लिएको डिलर अरूले लिएर हिँड्न पनि पाउँथेन र बेच्न पनि पाउँथेन।
ए
लिएर चाहिँ हिँड्थे तर उनीहरूले आधिकारिक रूपमा पाउँथेन। अहिले त प्रत्येक टोल टोलमा छ, एउटै आइटम तपाईँको एउटा बजारमा 3-4 ठाउँमा दिन्छ। तर हाम्रो पालामा चाहिँ एरिया लामो पाइन्थ्यो, ठुलो पाइन्थ्यो, ठुलो एरियामा काम गर्दाखेरि सजिलो पनि थियो।
ए हजुर।
अहिले चाहिँ भद्रगोल छ फेरि।
ए त्यसरी चाहिँ परिचय पनि भयो मानिसहरूसँग, व्यवसायीहरूसँग एक किसिमको सम्बन्ध पनि बन्यो।
हजुर, अब हिँड्दा हिँड्दै हजुर अब यति त बेचेला भन्ने हिम्मत आयो, अरूको माल बेचिरहेको, अब आफै बनायो भने लगभग यति बेचिन्छ भन्ने हिम्मत राखेर काम गर्ने क्रममा यहाँसम्म आइपुग्यो।
त्यहाँबाट तपाईँलाई आँट आयो होइन? त्यसपछि यो उद्योग खोल्नुभयो होइन?
हजुर,
अनि पछि त्यो गराई देखाई भोगाई त्यतिखेर गरेको र व्यवहारिकता पछि खोलिसकेपछिको व्यवहारिकतामा चाहिँ के फरक पाउनुभयो?
यो सुरुमा सोचेको र अनि हात हाल्ने बेलामा जब हात हालिसकियो, सुरुमा हात राख्ने बेलामा त ख्वाबै ठुलो भयो हेर्नु।
हजुर।
अब यो बजारमा काम गर्ने क्रममा यति बनायो भने यति बेचिन्छ, यति बेचेर यति नाफा आउँछ, यति वर्षमा यति कमाइन्छ, त्यो हिसाबले हात हालियो।
ए सिधै।
जब हात राखियो, हात राखेपछि बल्ल यसको वास्तविकता थाहा भयो सर।
ए हजुर।
यो अब हामी धेरै अगाडिदेखि नगरेको काम, सुरु गरेको काम, अनि हजुरको यसलाई गर्दै जाने क्रममा यसका केमिस्टदेखि लिएर केमिकलको आइटमदेखि लिएर फर्मुलेसनदेखि लिएर यो युट्युबमा हेर्दाखेरि र अरूले भनेको सुन्दाखेरि एकदम सजिलो लाग्ने, तर हात हालिसकेपछि बल्ल फसिने यसमा। यसमा फस्दै जाने क्रममा सुरुमा 20-25 लाखले हुन्छ भन्ने हिसाबले काम थालियो, पछि लगानी थप्दै जाँदाखेरि तपाईँ करोडमै पुग्यो। अनि
ए अहिले यहाँसम्म आउँदा चाहिँ सुरुमा चाहिँ सुरुवात चाहिँ कति 25-30 लाखबाट गर्नुभयो कि कति?
यहाँसम्म आउँदाखेरि सुरुमा 25 लाखबाट आँट्यो हामीले, हुन्छ भन्ने भयो।
ए 25 लाखबाट।
त्यति बेला क्यालकुलेसन मिस भयो हजुरको। युट्युबहरूमा हेर्दाखेरि सस्तै देखाइदिने सबै कुराहरू, अनि सबै कुरा सजिलो देखाइदिने हेर्नु, अब सकिन्छ यति भन्ने भयो, आफूले बेचिरहेको पनि भयो फेरि, अब यति त सकिन्छ भन्ने भयो आफूलाई, त्यो यति सकिन्छ भन्ने भयो।
ए हजुर। यति चाहिँ बेच्न सक्छु म भन्ने भयो।
अनि 25 लाखले थेग्ने पनि छ र हामी फेरि हुन्छ पनि भन्ने भयो। यो डेली निड्सको आइटम भयो, आज बनाइन्छ भोलि बेचिन्छ भन्ने हिम्मतले काम गर्यो, तर बजार उल्टा रहेछ हेर्नु। जब हात हालिसकेपछि बल्ल अनुभव भयो, यो त साबुन र सरफ भन्ने कुरा त उदारै आइटम हो भन्ने, बजारभरि यो भनेको सबैभन्दा उधारो पाइने चिज हो भन्ने मानसिकता रहेछ यसमा।
उधारो।
त्यो भइसकेपछि लगानी फस्दै जाने, डुब्दै जाने, थप्दै जाने, गर्दा गर्दै तपाईँ माथि पुर्यायो यसले।
अहिले थप्दा थप्दा कति पुर्याउनु भयो अहिले चाहिँ?
अहिलेसम्म लगभग 2.5 करोड पुगिसकेको छ सर, 25 लाखबाट 2.5 करोड पुगिसकेको छ हजुर, भवन छोडेर सर।
2.5 करोड। कतिजना ए काम गर्ने चाहिँ कतिजना कामदार चाहिँ काम रोजगारी चाहिँ कतिजनालाई दिइराख्नु भएको छ?
काम गर्ने अहिले त 5जना मात्रै छ सर।
ए 5जना।
सुरुवातीमा हाम्रो 20-25 जनासम्म पुर्याइयो, अनि 19 जना रेगुलर गराइयो हामी।
हजुर। 19जना।
हजुर, 19 जना हाम्रो रेगुलर काम भयो। जब लकडाउन भइसकेपछि लकडाउनको पछाडि आएर घटाउँदै घटाउँदै अहिले 5जनामा आएर सीमित छ सर।
किन पहिला राम्रो बजार, सुरुवातमा राम्रो पनि भयो बजार के के?
पहिला त उधारो पनि पाइने, उधारो पनि फालिने, अनि उधारो चिज अब सामान्य उधारो पाउने चिज हो भन्ने मानसिकता भएको सबैलाई हामी पनि पाउने फेरि, अनि पाएको फाल्दा फाल्दै त्यो फाल्ने क्रममा मान्छे पनि चाहियो, बनाउनु पनि पर्यो, अनि फेरि धेरै मेसिनहरू, प्याकिङ मेसिनहरू थिएन हामीसँग।
हजुर। ए हजुर।
हामीसँग बनाउने चाहिँ हजुरको मेसिनै थियो, हामी ह्यान्डमेड बनाइएन, तर प्याक गर्ने चाहिँ हातले थियो। अनि त्यो साबुन प्याक गर्ने बेलामा तपाईँको 7 जना 8 जना प्याकिङमा मात्र लाग्थ्यो मान्छे।
ए ए हजुर।
अहिले चाहिँ 2 जना भए पुग्छ मेसिनले। त्यति बेलाको 7 जना अहिले 2 जना मात्रै भयो नि हो। तर भोल्युममा 19 जनाको हिसाब गर्दाखेरि अहिले धेरै कम हो सर।
भोल्युमको हिसाबले कम भयो होइन।
हजुर,
बजार चाहिँ कहाँ कहाँ कस्तो कस्तो छ हजुरको बजार कहाँसम्म छ, के छ प्रमुख बजार चाहिँ, मुख्य बजार चाहिँ कहाँ?
हाम्रो पहिला हामी राम्रोसँग काम गर्दाखेरि त सुर्खेतसम्म थियो, यहाँबाट हेटौडासम्म पुग्यो हामी। अहिले चाहिँ घटाउँदै घटाउँदै हजुरको लुम्बिनी अञ्चलभित्र अनि मेरो काठमाडौँ।
काठमाडौँ र लुम्बिनी प्रमुख चाहिँ, त्यसमा पनि प्रमुख काठमाडौँ।
हजुर हजुर, प्रमुख चाहिँ अहिले काठमाडौँ।
कसरी कसरी उत्पादन गरिराख्नु भएको छ, उहाँहरूलाई के के दिनुहुन्छ?
उहाँहरूलाई हामी सर, हामी भाँडा धुने साबुन 3टा प्रकारको छ, अनि सरफ चाहिँ 2टा प्रकारको छ, अनि एउटा पिताम्बरी छ सर।
ए पिताम्बरी एउटा भयो, सरफ एउटा भयो, अनि भाँडा धुने साबुन 3 प्रकारको।
हजुर हजुर
त्यो सबै आइटम जान्छ काठमाडौँ कि के?
हजुर, सबै जान्छ सर, सबै रेन्ज मिलाएर एउटै गाडीमा रेन्ज मिलाएर जान्छ।
ए सबै पठाउनुहुन्छ। कति कति दिनमा पठाउनुहुन्छ गाडीहरू चाहिँ कस्तो छ के छ, कति दिनमा पठाउनुहुन्छ गाडी?
हामी अलि अगाडि त हप्ताको एउटा गाडी जान्थ्यो हजुर, अहिले चाहिँ महिनाको एउटा दुईवटा गाडी मात्रै जान्छ सर।
ए हप्ताको एउटा गाडी? ए महिनाको एउटा दुइटा।
हजुर,
कसै गाडी चाहिँ आफ्नै राख्नु भएको छ के छ, कम्पनीकै चाहिँ के?
अलिक ठुलो भोल्युमको माल पठाउँदाखेरि मैले ट्रान्सपोर्टमा पठाउँछु, सानो भोल्युमको पठाउँदाखेरि 5 टनसम्मको 4 टनसम्मको पठाउँदाखेरि यहीँको आफ्नो गाडी पठाउँछु, नभए पनि धेरै जसो ट्रान्सपोर्टबाटै जान्छ सर।
ए ट्रान्सपोर्टबाटै पठाउनुहुन्छ है।
हजुर, एकचोटिमा 10 टन जान्छ, ट्रान्सपोर्टबाटै जान्छ।
लुम्बिनीमा चाहिँ यही भित्र चाहिँ लुम्बिनीमा चाहिँ के गरी कसरी कसरी पठाउनु?
लुम्बिनी मिनी ट्रकै जान्छ सर, हाम्रो यहीँको आफ्नै गाडी जान्छ।
ए आफ्नै आफ्नै ट्रक जान्छ।
हजुर, आफ्नै गाडी जान्छ सर,
ए ए यहाँ चाहिँ यहाँ मुख्य बढी जाने चाहिँ त्यसमा तपाईँहरूको उत्पादित सामान जस्तै सरफ साबुनमा चाहिँ बढी जाने साबुन हो कि सरफ चाहिँ?
दुइटै बराबर नै जान्छ सर। तपाईँ लुगा धुने र भाँडा धुनेको रेन्जमा हामीसँग लुगा धुने साबुन चाहिँ छैन, आइल सोप भन्छ जुन, आइल सोप बनाउन हामी सकेको पनि छैन, यहाँ मिल्दा पनि मिल्दैन, फेरि मिल्ने भयो भने सानो राख्नुहुन्थ्यो, तर यहाँ इन्भाइरोमेन्टले गर्दाखेरि दिँदैन। त भाँडा धुने साबुन र लुगा धुने सरफको रेन्जमा दुइटै बराबरै बराबरै जान्छ सर, लगभग बराबर जान्छ।
बराबर नै जान्छ। अब 10 वर्षमा त तपाईँको आफ्नै कम्पनी पनि चिनेर भए पनि यो नामको चाहिन्छ भन्ने एक किसिमको ब्रान्ड बनाइसक्नुभयो होइन।
हजुर, लगभग एरियामा छ, आफ्नो एरिया अलग भइसकेको छ सर।
कस्तो छ कसको हिसाबले चाहिँ कतिको एफोर्डेबल चाहिँ, कति सस्तो महँगो के छ, मध्यम रेन्जको कति रेन्जको कस्तो खाले हो तपाईँहरूको उत्पादन?
अब यो हामीहरूकोमा हिजोको दिनसम्म यो बोर्डर खुल्ला हुँदाखेरि स्थानीय तहमा राम्रो सरफको व्यापार हुनै सकेन सर। इन्डियनको नाम मात्रै भयो भने पनि बिक्ने, तर हामी जति राम्रो बनायो भने पनि हामीहरूको नराम्रै भन्ने चाप मान्छेहरूलाई, त्यो भएको हुनाले हाई रेन्जको सरफहरू हामी बनाउन असमर्थ भइयो। अब अहिले पनि इन्डियन ब्रान्डहरू आयो भने हाई रेन्जमा बिक्दिन्छ, अनि त्यत्तिकै राम्रो हामी बनायो भने फेरि जाँदैन सर, अझैसम्मलाई गाह्रो छ।
ए हजुर
अहिले यो बन्द भइसकेपछि अलिकति आशावादी चाहिँ यसमा अलिकति राम्रो रेन्जको सरफ बिक्ला भन्ने अलिकति देखिया छ अहिले चाहिँ।
अहिले के उताबाट के अरे बोर्डरबाट आउने चाहिँ यो सरफ साबुनहरू पनि बन्द गराएको छ कि के?
अहिले सुन्दाखेरि त बन्दै सुन्ने छ अहिले। लिगल्ली आउने कुरालाई त आइरहेछ, त्यो आउने नै भयो, तर जुन इलिगल आउँथ्यो इलिगललाई अलिकति मान्छेले ओसारेकोले नै लगभग लगभग 2 गाडी 2.5 गाडी माल जम्मा हुन्थ्यो बुटोल भैरवा हिसाब गर्दाखेरि।
ए
अहिले चाहिँ त्यो रोकिया छ सर, त्यो चाहिँ रोकिया छ अहिले।
ए त्यो चाहिँ रोकियो, पूर्ण रूपमा रोकियो, सानो इलिगल रूपमा चाहिँ रोकियो होइन।
हजुर हजुर,
त्यसले केही प्रभाव पारेको तपाईँहरूलाई व्यापारमा थोरै वृद्धि गरेको केही त्यस्तो ए देखाएको छ त्यो पनि?
अलिअलि देखिया छ असर। अब लगभग लगभग यसको अब त्योबाट आएको जुन त्यो तपाईँको इलिगल भन्सारबाट आएको नेगेटिभ हट्छ कि जस्तो चाहिँ लाग्छ। अब अलिकति रूप चाहिँ देख्न थालिसकेको छ।
ए
तपाईँको लोकल ठाउँहरूमा हेर्नुभयो भने भाँडा धुने साबुन र सरफहरू सबैकोमा इन्डियन देखिन्थ्यो, तर अहिले चाहिँ अलिकति हल्का भएको छ सर।
हजुर। त्यो चाहिँ ग्राहकहरू जस्तै व्यवसायीहरूले यहाँ खुद्रा चाहिँ दिने गर्नुभएको छ, कम्पनीबाट चाहिँ खुद्रा लिन पाइयो है?
हामी दिन्छौँ सर, हामी छिमेकीहरूलाई दिन्छौँ हामी।
खुद्रा र होलसेल दुइटै पायो होइन।
हजुर हजुर,
त्यसको लागि तपाईँहरूलाई जस्तै कस्ट बाई चाहिँ हाम्रो कति पर्ने भयो, कति कति पर्ने रेन्जको यति यति रेन्ज भन्ने चाहिँ के छ?
नै हामीहरूले खास रिटेल त कम्पनीबाट हामी दिने होइन, तर छिमेकमा भएको हुनाले छिमेकीहरू आउनुहुन्छ, छिमेकीहरू आउँदाखेरि हामीले थोरै मात्रामा लाने भएको हुनाले, असर नपर्ने भएको हुनाले हामी चाहिँ होलसेल रेटमै जुन हामी रेटमा बाहिर पठाउँछौँ त्यही रेटमै हामी दिन्छौँ, सहयोग रेटमै दिन्छौँ।
थोरै सामाजिक उत्तरदायित्व पनि पर्ने भयो होइन। भनेपछि अहिले छिमेकीहरू पनि बढी नै आउने भयो, अब इन्डिया ऊ भएपछि झन् नजिक खोजेर पनि आउने भएन।
हजुर, लगभग आउनुहुन्छ, आउँदै हुनुहुन्छ।
त्यो खोज्ने क्रममा चाहिँ कहाँ जाने हो, कहाँनिर होला, के होला, एड्रेस के होला भन्नेहरूलाई चाहिँ के हो तपाईँहरूको ठेगाना चाहिँ ट्याक्कै?
अब यो हामीहरूको रिटेलै बेसमा हामीले बेच्ने भनेर टार्गेट चाहिँ होइन सर, किनभने यसले हामीलाई भित्र पनि असर गर्छ, व्यवसायले पनि असर गर्छ।
त्यही पनि आउनुभयो भने।
त्यो हुँदाखेरि जानेको छिमेकीहरू त यहीँ उति नजिकहरू त आउनुहुन्छ, तर बाहिर टाढाकोहरूलाई आएर रिटेलै दिने हिसाबले हाम्रो कन्सेप्ट चाहिँ हुँदैन। त्यो भयो भने हामी रिटेलमै जान्छौँ फेरि, किन त्यो हिसाबले कम्पनी चल्दैन हाम्रो।
कम चल्दैन।
त्यो भएको भएर हामी यहीँको लोकल स्थानीय छिमेकीहरू आउँदाखेरि चाहिँ दिन्छौँ, तर बाहिरको आउनुभयो भने रिटेल बेसमा चाहिँ हामी दिँदैनौँ सर।
यो होलसेलको पनि, होलसेलको तथा पसल गर्ने व्यवसाय गर्ने हेतुले चाहिँ आउनुभयो भने, जस्तै अब खोज्दै आउनुभयो भने यही अब बोर्डरकै कारणले पनि ब्याङ्क बन्द हुँदाखेरि बढी बिक्री हुने भयो, बढी बिक्री हुँदा खोज्दै जाने क्रममा चाहिँ तपाईँहरूको सामान क्वालिटीको पनि छ, क्वान्टिटीमा पनि दिन सक्नुहुन्छ भने तपाईँहरूलाई खोज्ने एड्रेस चाहिँ?
हजुर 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 हजुर। हाम्रो त तपाईँको तिलोत्तमा नगरपालिका सीता राइस मिल चोक, हाम्रो वडा नम्बर 3 पर्छ। सीता राइस मिल चोकदेखि हजुरको थोरै पश्चिम निस्किनु भयो भने फर्स्टमा उत्तर निस्किने बाटो छ एउटा स्मृति पथ भन्ने। स्मृति पथबाट अगाडि आइसकेपछि अहिलेसम्मको राम्रो लोकेसन चाहिँ बाटोमा स्वामीको रुख रोपेको छ एउटा, अनि त्यो त्यहाँ एउटा आमाहरू हिँड्नुहुन्छ, बुवाहरू, त्यो खाट राखिदिएको छु, त्यही हेरेरै आउनुहुन्छ आउने मान्छेहरू चाहिँ।
ए ए यहाँ कम्पनीमा आउन सक्यो होइन।
हजुर
यो त व्यावसायिक अब सम्भावना भयो, बजारीकरणको कुरा भयो होइन।
हजुर हजुर
तपाईँहरूलाई चाहिँ अब रोजगारीको एउटा भइहाल्यो, रोजगारीको त मेसिनले के हदसम्म सपोर्ट गर्यो, 7 जनाको 2 जनाले काम गर्ने भयो, त्यो भइहाल्यो होइन।
हजुर।
5 जनालाई त्यही पनि प्रत्यक्ष रोजगारी दिइराख्नु भएको छ। अब चाहिँ चुनौती चाहिँ, प्रमुख चुनौती चाहिँ के रहेछ? खोलिराख्नु भएको छ उद्योग, एउटा किसिमको चलिरहेछ, उत्पादन गरिराख्नु भएको छ, उत्पादन गर्न सक्ने क्षमता पनि छ, यसको चुनौती चाहिँ के रहेछ सर तपाईँहरूले भोगाएको 10 वर्षको अनुभवले चाहिँ?
हाम्रो सबैभन्दा ठुलो चुनौती त सर अहिले त पेमेन्ट नै हो एउटा।
ए पेमेन्ट, हजुर।
अब इम्पोर्टको लागि हामी सानो कम्पनीहरूले ठुलो भोल्युममा ल्याउन सक्दैनौँ हेर्न, हाम्रो सामानहरूमा अन्तशुल्क लाग्छ। अन्तशुल्क लाग्दाखेरि जो इम्पोर्टरहरू हुनुहुन्छ, इम्पोर्टरहरूले अन्तशुल्क उहाँबाट बुझाउनुहुन्छ भन्सारमा, हामी आफै सामान ल्याउन सक्ने भएको भए अन्तशुल्क हामी छुट पाउँथ्यौँ, यता प्रोडक्सनमा लाग्थ्यो, त्यो अन्तशुल्क छुट पाउँदाखेरि हामीलाई राहत हुन्थ्यो। तर इम्पोर्टरसँग हामी सामान ल्याउँदाखेरि अन्तशुल्क छुट पाउँदैनौँ सर।
ए
एउटा चाहिँ मेन हामीलाई त्यहाँबाट दुःख छ। अर्को गाह्रो हजुरको अहिले मेन पावर पाउँदैन।
मेन पावर भने जस्तो भएन।
हजुर, अहिले पनि मैले मेरो कम्पनीमा हजुरको लोकसेवा पढ्न आएको भाइ, मलाई जागिर चाहियो, खाना पुग्दैन मलाई, त्यहाँ राख्नुहोस् मलाई भन्दै आएको भएर मलाई पनि मान्छे चाहियो भएर अनि यस्तो मान्छेहरूलाई लगाइरहेको छु अहिले मैले। मेन पावरको म्याक्सिमम् समस्या छ सर।
हामी अब जागिर भएन जागिर भएन भन्छौँ, जागिरको उही भएन, सिर्जनै भएन नेपालमा भन्छौँ, तर जागिर म दिन्छु, अवसर म दिन्छु भन्दा मेन पावर पाइएन।
हजुर हजुर, मेन पावर पाउँदैन, एउटा त्यहाँ पनि समस्या छ। मेन तिनवटा समस्या हामीहरूको, एउटा हजुरको अन्तशुल्कको रिफन्ड नपाउने, हजुरको अब हामी इम्पोर्टरसँगबाट मगाउँदाखेरि उहाँहरूले हामीलाई दिन सक्नुहुन्न एउटा। अर्को मेन पावरको समस्या भइदियो, त्यो अब सबैलाई अप्ठ्यारै छ यहाँ अहिले। अर्को हजुरको बजारको पेमेन्ट उठाउने क्रममा हामी भ्याट बिल काटेर अन्तशुल्क तिरेर भ्याट तिरेर दिएको रकम उठाउँदाखेरि गाह्रो छ।
ए
उठाउँदाखेरि अब कुन ठाउँमा गएर कुन हामी निकायसँग गुहारेर छिटो हामी चाहिँ न्याय पाइने त्यो चाहिँ थाहा छैन सानो कम्पनीहरूले, पेमेन्टको समस्या भइदियो।
पेमेन्टको समस्या भयो। यसरी पेमेन्ट चाहिँ अलिक अनौपचारिक रूपमा पनि कुरा गरौँ, सबैभन्दा जटिल समस्या चाहिँ पेमेन्टको भयो, किन मानसिकता एक किसिमको बजारको के भयो भने उधारोमा पाइन्छ, उधारोमा दिने हो भन्नुभयो, त्यो डुब्दा डुब्दा कहाँ पुगेसम्म थाहा हुँदैन, त्यहाँबाट केही उठाउने ठाउँै हुँदैन भन्नुभयो होइन।
हजुर, उधारो थाहा हुँदैन।
त्यसको चाहिँ केही उदाहरणहरू त्यसरी पल्टेको होइन, व्यवसाय नै धराशायी भएको, कोही तपाईँले सामान चाहिँ कन्टिन्यू दिएको तर धराशायी भएको केही उदाहरणहरू त्यस्ता?
अनि धेरै छन् सर हाम्रो। अब लकडाउनको बेलाको त हजुरको हिसाबै नगरौँ, अब को को कहाँ कहाँ जानुभयो, के के भयो, त्यो अब खाताबाटै हटाउने अवस्था छ।
ए कति रकमको थियो त्यो चाहिँ?
त्यो लगभग 1 करोडदेखि माथि छ सर।
1 करोड माथि त्यत्तिकै डुब्यो,
लगभग टोटली हिसाब गऱ्यो भने 1.5 पुग्छ, नै पनि 1 करोड तपाईँको सम्झिने हिसाबको 1 करोड छ।
1.5 करोड
त्यो सम्झिने तमसुक लेखेको अनि चेक लिएको अनि तपाईँको अब आएर आफै बसेर सके भने दिन्छु भनेका पैसाहरू हिसाब गरे पनि 1भन्दा माथि छ सर, 1 करोडभन्दा माथि छ।
सम्झिने मात्र हो त्यो, 1 करोडभन्दा माथि।
त्यो त अब आशै हराइदिएको, त्यो आउँदैन भनेर।
अहिले निवारण गर्नलाई चाहिँ के कदमहरू चाल्नु भएको छ कि त्यस्ता उधारो कम दिने,
अब अहिले त नयाँ तरिकाले हिँड्दाखेरि हजुरको चेक बिना काम नगर्ने एउटा अब त्यसमा समस्या कहाँनिर छ भन्दा ब्ल्याक लिस्टिङको छ फेरि।
सुरुमै चेक लिने?
अब ब्ल्याक लिस्टले पनि पैसा आउँदैन। अब राज्यको निकायमा गएर निवेदन हाल्यो भने पनि फेरि धाउन पर्छ। कमसेकम त्यो पार्टीसँग काम छोड्छु, मेरो पेमेन्ट उठ्यो भने मैले जहाँ जहाँ तिर्न पनि म तिर्छु भन्दा पनि तपाईँ छिटो छरितो काम हुँदैन क्या। अब कहाँ जाने भन्ने नि हामीलाई अन्यल छ। अब अदालत जाम 10 वर्ष लाग्छ, अब 5 वर्ष 6 वर्ष लाग्छ, अनि छिटो पालो आउँदैन। आफू यता ब्याङ्कको ब्याज तिरिरहेको हुन्छ, अब चेकले मात्रै पैसा तिर्दैन हेर्नु।
चेक देखाएर मात्र भएन।
अब धेरै जसो त अर्को समस्या कहाँनिर छ भने चेक ल्यायो, ब्ल्याकलिस्टमा हाल्यो, पैसै तिर्दैन, ब्ल्याकलिस्टमा हाल्यो, उसले श्रीमतीको नामबाट काम गरिरहेछ, छोराको नामबाट काम गरिरहेछ, अब हामीहरूको पैसै तिर्दैन, ऊ
श्रीमानलाई एकजनालाई ब्ल्याक लिस्टमा हालेर के गर्ने, आफ्नै परिवारको अर्को सदस्यबाट खडा गर्ने भयो होइन?
हालेर के गर्ने, अर्कोबाट गर्यो।
त्यस्ता उदाहरणहरू पनि छ।
अब उसको काम चलिरहेछ, ऊ बाँच्ने काम चलिरहेछ, तर हाम्रो पैसा तिर्दैन। हामी भनेको धेरैको तिर्दैन, नयाँ नयाँ मान्छे खोज्दै हिँड्छ उसले, नयाँ मान्छे त फसिहाल्छ हेर्नु। त्यो हुँदाखेरि उनीहरू पनि चलिरहेछ, अब हामी पनि अड्किरहेछ।
यसको निवारण चाहिँ के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई? केही विकल्प, केही न केही उपाय त हो।
हामीलाई त हामी त अब हजुरको लिगल्ली काम गरेर हिँड्दाखेरि अब हामीलाई समस्या परेको बेलामा जुन निकायसँग हामी हाम्रो डकुमेन्टहरू लिएर गएपछि उहाँहरूले छिटो एक्सनमा लिइदिएर अब लिने पैसा हो होइन, आउने हो होइन भन्ने कुराको एउटा भनौँ न छिटो निवारण भइदियो भने हामीलाई सजिलो हुन्थ्यो। त्यो एउटा आधार बनिदिने हो भने त्यो फेरि अब के गर्यो भने होला भन्ने कुरा हामीलाई थाहा नहुने फेरि, किन हामी कानुन नपढेको मान्छे परियो, हामी यता व्यावसायिक परियो फेरि हेर्नु, त्यो कुराले पनि समस्या गराउँदो रहेछ।
राज्यका निकायहरूले जो जहाँ जे छ, जे काम छ त्यो काम चाहिँ छिटो छरिटो गरिदियो भने चाहिँ निवारण हुन्थ्यो भन्ने हो।
हजुर हजुर, व्यवसायको पैसा हो कि होइन भनेर पहिला पत्ता लगाइदिने, अनि हामी त तपाईँ भ्याट तिरेको छ, अन्तशुल्क तिरेको छ, कर तिरेको छ, त्यो पैसा पनि आइदियो भने त हामी ऋण तिर्न सजिलो हुन्थ्यो। अब इलिगलको त छुट्टै कुरा भइदियो, तर हामी लिगलमा काम गर्दाखेरि पनि हाम्रो पैसा उठ्ने सम्भावना रहिदिएन, अब एक्सनमा आउने ठाउँहरू एउटा पनि रहिदिएन।
अब यसलाई चाहिँ थप योजना केही छ? अलि बृहत्तर बनाउँछौँ अथवा थप उत्पादन गर्छौँ, थप बजारीकरण गर्छौँ भन्ने योजना तपाईँसँग केही योजना बनाउनु भएको छ कि के छ?
अब नै इच्छा त अब कामलाई बन्द गर्ने त छँदै छैन सर, यसलाई काम अगाडि बढाउने नै छ। अब अहिलेका सरकारको अलिकति एक्टिभनेस हेर्दाखेरि आशा लाग्दो चाहिँ छ, अब रिजल्ट आउनु चाहिँ बाँकी छ। त आशा पलाएको चाहिँ हो, नपलाएको चाहिँ होइन। त अब सुध्रिन्छ कि भन्ने आशा हो। यसमा व्यवसायको पैसा उठाउने एउटा बाटो बनाइदिने हो भने लिगल तरिकाले अलिकति राहत हुन्थ्यो यसमा। अरू चाहिँ हामी काम गर्न सकिन्छ,
जति पनि काम गर्न सकियो, उत्पादन गर्न सकियो, उत्पादनको समस्या भएन।
हामी सकिन्छ, उत्पादन पनि सकिन्छ, हामी बेच्न पनि सकिन्छ। किन अब राम्रो माल बनाएर बेच्ने हो, हाम्रो माल बिक्छ पनि फेरि, तर डर लाग्छ अब सामान दियो फेरि त्यो पैसा आउने हो कि होइन।
हो, पेमेन्ट।
अब तिर्ने ठाउँमा त हामी त स्थायी रूपमा बसेको हुन्छ, तिर्नै पर्छ हेर्न, तर आउने पैसाको ठेगान भएन, त्यो हुँदाखेरि गाह्रो छ।
अन्तमा देश विदेशबाट हेर्ने दर्शकहरूलाई चाहिँ यो साबुन सरफको बारेमा, यसको सम्भावनाको बारेमा, अहिले चुनौतीको त भनिहालेँ, पेमेन्टकै समस्या भयो होइन, अथवा तपाईँ आफ्नै ग्राहकहरूलाई चाहिँ केही भन्नुपर्ने छोटो सन्देश केही?
होइन, आफ्ना ग्राहकहरूलाई त अब मेरो सामान अब युज गरेर हजुरहरूले अब नकिनिदिएको भए म यहाँसम्म आउँथेन, यसको लागि हजुरहरूलाई एकदम धन्यवाद छ। नयाँ साथीहरूलाई कहाँनिर गएर एउटा आफैलाई पनि अप्ठ्यारो लाग्छ भने युट्युब हेर्नुहुन्छ, युट्युब हेरेर 20,000 र 50,000मा उसले तपाईँ लागत देखाइदिन्छ, अनि 2 लाखसम्ममा तपाईँको उद्योग रेडी हुन्छ भन्छ, अनि उहाँ त्यही युट्युब हेरेको भरमा हामीलाई फोन गर्नुहुन्छ। अनि हामीलाई फोन गर्नेमा अब धेरैजनाले त अब धेरै कुरा गरिदिनुहुन्छ, मैले चाहिँ आउनुहोस् र हेर्नुहोस् भन्छु कि, आउनुहोस्, एकैचोटि हात चाहिँ नहाल्नुहोस्, आउनुहोस् मैले सबै कुरा बताइदिन्छु अनि बल्ल हात हाल्नुहोस् भन्छु मैले।
कम्पनीमा।
अब यो कहाँनिर यो अप्ठ्यारो भइरहेछ भन्नुहुन्छ भने धेरै साथीहरू डुबिसक्नु भएको छ, युट्युब हेर्नुहुन्छ अनि उहाँले काम थाल्नुहुन्छ। अब थाल्ने बित्तिकै तपाईँको ऱ्यापर कार्टुनदेखि लिएर तपाईँको सिलिन्डरदेखि लिएर तपाईँको सेटअपमै उहाँहरूको लगभग 40 लाख 50 लाख रुपियाँ जान्छ। त्यो हात हालिसकेपछि न पछाडि हट्न सक्नुहुन्छ न अगाडि बढ्न सक्नुहुन्छ। हामी पनि त्यही स्टेजले अगाडि बढियो। त्यो हुँदा हात हाल्नेले अलि राम्रोसँग हेरेर युट्युबकै भर नपरेर अलि अध्ययन गरेर हात हाल्नुहोस्, काम राम्रो छ, किनभने यो डेली चाहिने चिज हो, नराम्रो पनि होइन, होइन राम्रो चिज बनायो भने युज हुने चिज हो, यसबाट घाटा पनि हुँदैन राम्रो बनाएर अलिकति दुःख गऱ्यो भने। तर त्यो काम चाहियो भन्दैमा हावाको भरमा युट्युबै हेरेर काम गर्नेहरू चाहिँ होसियार हुनुहोस्, मैले त्यही भनिदिन्छु नयाँ साथीहरूलाई।
हजुर, हस् हस्, धन्यवाद। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम हजुरहरूलाई पनि धन्यवाद,
हस्, आगामी थप सफलताको शुभकामनासहित अहिलेलाई चाहिँ बिदा हुन्छ।
एकदम धन्यवाद।
हस्, नमस्ते।